दर्शकहरू, यति बेला हामी मालिका गाउँपालिका वडा नम्बर 6 अर्जे ठाटीपाटामा आएका छौँ। हिजो जुन अविरल वर्षका कारण यो ठाउँमा पहिरो गयो र घर चापिँदा घरभित्रको घटनास्थलमै मृत्यु भएको छ। पाँचजना मध्ये बुवा आमा अनि बुहारी अनि नाति नातिनी, दुईटा नातिनीहरू यहाँ चाहिँ घटनास्थलमै मृत्यु भएको छ। र अहिले हामी देख्न सक्छौँ उहाँहरूको यहाँ बाख्रो र भैँसी बाहेक अरू हामी केही पनि देख्दैनौँ। ताकि यतापट्टि पनि सेप छ र उतापट्टि हल्का पहिरो भएको छ। जहाँ घर छ त्यहाँनिर चाहिँ पहिरो गयो र पहिरोभित्र ताकि गुहार माग्ने अवस्थासम्म पनि रहेन, जहाँ कि हामीले यहाँ आएर हेरिसकेका छौँ। हामी अलि बिहानै आउने कोसिस, बिहानै हिँडेका थियौँ तम्घासबाट। हिजोको पानीको कारण विभिन्न ठाउँमा पहिरोले गर्दा हामी अलि अबेला यो ठाउँमा आएर रिपोर्टिङ गरिरहेका छौँ। असाध्यै दुःखद खबर, ताकि देख्न सक्छौँ जहाँनिर घर छ त्यहाँनिर चाहिँ माथि एउटा पहिरो आएको छ। माथि एउटा पहिरो आउँदा पनि त्यति ठुलो पहिरो आउला जस्तो पनि ठाउँ छैन, तर के गर्नु, दैवको खेल, दैवको लीला देख्न सक्छौँ। यो ठाउँ हो पहिरो गएर चाहिँ घर चापिएको, ताकि माथिबाट पहिरो खसेको छ। र यहाँनिर जुन पाँचजना एकै घरका सदस्यहरूको मृत्यु भएको छ ताकि पहिरोले गर्दा देख्न सक्छौँ। असाध्यै दुःखद खबर, मालिका गाउँपालिका वडा नम्बर 6 अर्जे ठाटीपाटा भन्ने ठाउँमा हामी आएका छौँ। उहाँहरूको सामानहरू र उहाँहरूको रहेको यही भैँसी अनि एउटा बाख्रा मात्र छ, दुईवटा बाख्रा रहेछ। जुन यी बाख्रा भैँसीले पनि आफ्नो परिवार खोजिरहेका छन्, आफ्नो मालिकहरू खोजिरहेका छन्, तर अब यो सम्भव रहेन। देख्न सक्छौँ। अब उहाँहरूको रहेको भन्ने नै यही एउटा कटेरा र दुईवटा बाख्रा एउटा भैँसी छ।
हाम्रो ठुलो पुरुष हिँडे उड्यो छ यसरी रातभरि गुटुटुटु गुटु सडक पनि पहिरो गइने गर्ने, पहिरो पनि पहिरो आउने गर्ने, यता गएर बोलाउँछौँ यता गएर बोलाउँछौँ, कोही बोल्दैनन् त्यो पानी। यस्तो भयो हजुर। अब के गरौँ, यी बास खोज्ने भयो, यो यत्रो वर्षसम्म पहिरो गएन, गोठै चेपियो, मान्छे चेपिए, के गरेर कहाँ गएर बसौँ भन्ने भयो, के उपाय लाउने हो भन्ने भयो।
माइक।
अब मान्छे त सर्छ भने हामी स्कुल आउँदै जाने हो, अहिले डिया लगाएर कहाँ लगाएर छोडौँ, कहाँ के निकालौँ,
डोकाहरू के को लागि ल्याउनु भएको, निकाल्नु भएको छ?
दोकानी सामान लुगा केटकेटी कपडा लैजानलाई एक खेप लहर र गोसा बिरामी हुनुहुन्छ, सासु बुढी हुनुहुन्छ, लहर छोडे एक खेप। अब एक खेप फेरि अब दिन आयो नि, अब यस्तो यिनी दिया निकाल्ने चलाउनु भएन, कहाँ गएर बस्ने हो, स्कुलमा जाने भने हामी पोखराबारी तिमी भैँसी कहाँ लगेर बाँधौँ, बाटो छैन।
हजुर हजुर।
यस्तो भयो। यत्रो वर्षसम्म यसरी पहिरो गएको थिएन, अहिले यसरी पहिरो गयो, हामीलाई बस्न नि गाह्रो भयो, कहाँ गएर बसौँ, न साथ पाइने जस्तो ठाउँ भयो। अब गाउँ छ उता छ, हामी छौँ यस्ता।
को को हुनुहुन्थ्यो नि त्यहाँ आज जुन पहिरो गयो होइन?
त्यहाँ पहिरो गएमा बुहारीका तिन आमा छोरी थिए, बुढाबुढी
हजुर।
थिए, तिनी सातो गयो। हाम्रो त गुटु गुटु गर्छ त्यो भैँसी, बिहान उठेर गएर अन्तरा हेर्छ मन त्यो भैँसीको यस्तै घाँटीमा त्यो बलो आएको घ्यार घ्यार गर्ने। म त यिनी जान्छ सबै रुन लाए, बुढा मान्छे बिरामी खुट्टाले टेकिन गएर हजुर यस्तै बाँय सर ठाँटी गएर गुहार मारेर चिच्याएर आएर
हजुरले त्यहाँ पहिरो गएको कति बेला थाहा पाउनुभयो नि?
12 बजे हजुर, राति 12 बजे पहिरो गयो।
राति 12 बजे? ओहो।
अन्धाधुन्दा लाइट बालेर हेर्छौँ, ए आँगन पनि देखिन्न, कोइरा लिएर पानीले, कोइराले पानीले आँगन पनि देखिन्न, यता हेर्छौँ यता देखिन्न, यता हेर्छौँ यता देखिन्न।
हजुर।
उहाँ बोलाउँछ उहाँका बोल्दैनन्, यता बोलाउँछौँ यताका बोल्दैनन्। अब उनीहरू चेपिएका, अब झन् चेपिएर नबोलेका हुन् कि अब के हजुर,
गुहार मागेको थाहा पाउनु भएन उहाँले केही गुहार मागेको?
केही पनि सुन्दैन।
घरमा को को हुनुहुन्थ्यो उहाँ जुन घटना
उहाँहरूका त बुढाबुढी, सासू र बुढाबुढी, बुहारीका 3 जना थिए, एउटा 6 महिनाकी बालखा थिए नानी, हजुर भयो, एउटा 8 9 6-7 वर्षकी नानी हो जाति त्यहाँ चौराउँदै नाच्ने, हेर्नुहोस् यहाँका केटाकेटीले तिनी भएर नाच्ने, राम्रो जामा लागेको चौरा खेल्थे, मलाई त जलङ जलङ भएर हेर्नुहोस् त्यो नातिनी
5 जनाको घटनास्थलमा मृत्यु भयो है।
सेमाली सक्नु भएन, के गरौँ म उता हेर्न नि गइ छैन, मैले गोठ मेरो गोठ पनि हेरी छैन, तिनीहरूलाई नि हेरिनँ, त्यो पहिरो गएको कत्न हेरिकन कस्तो गराए हेरिकन छैन। मलाई यस्तो भयो हेर्नुहोस्। तिनवटा छोरा, एउटा माइली बुहारी र माइलो छोरो, कान्छो छोरो, जेठो छोरो उतै छन्। तिनीहरू के भन्न आउने होला नि, के भन्ने, हामीले के भनिदिउँला भन्छु भनिछु। यस्तो सबै कोही बिरामी छन्, कोही बुढाबुढी छन्, कोही केटाकेटी छन्, न खानु छ न पिउनु छ, यसरी अब कहाँ गएर बस्ने हो भनेर यिनी कपडा लत्ता बोकेर हिँड्नलाई डोका खोजे आऊँ। यस्तो आटा र पाटा भौमानले नि यस्तो गराउनु रहेछ नि, हेर्नुहोस् हामीलाई यस्तो गराए।
साह्रै दुःखद घटना घट्यो है।
साह्रै दुःख घटना घट्यो। अब यिनी डिया निकाल्ने हो ठाउँ छैन हेर्नुहोस्, अब निकालेर कस कहाँ लगेर बानामा निकाल्ने ठाउँ भएन। पहिरो अब त्यहाँ गुदगुदी हिलो छ, यता अब घच्च घच्च पहिरो बाटो बाटो बसेको छ। उफ,
तपाईँको उहाँ को पर्नुहुन्छ खास?
मेरा म कान्छाकी बुहारी पनि, उहाँ माइला ससुराका छोराहरू बुहारीहरू हुनुहुन्छ। म कान्छाकी बुहारी
7 महिनाको बच्चाको पनि
कहाँ खाना सुत्यो त्यस्तै काका काकै छ पनि थियो पनि भन्छन्। त्यो सुन्दाखेरि मलाई त्यसै पोलेको छ हेर्नुहोस्।
काखाको काखमै थियो अरे बच्चा।
हजुर, यस्तै चेपेर सुत्यो हुन्थ्यो, त्यस्ताको त्यस्तै भौमानले त्यस्तो गरिदिनु भएको, त्यस्तो गरिदिनु भयो। त्यहाँ देख्ने केटीकेटीले भने उक्का हुँदाखेरि देखे हुनु। मलाई त त्यता म हेर्ने मन छैन, मलाई हेर्दा बस्ने, म त्यता गोठानी गइ छैन हेर्नुहोस्। यिनी बाख्रा लगाएर उता जान पऱ्यो चाहिँ स्कुलतिर, अरू अब जेसुकै होस् भन्ने भएको छ। यिनी भैँसी अब आज रातभरि यहाँ बचाइदिएछन् भौमानले भने अब भोलि इष्टमित्र आएर लैदिनु होला उता बाटो खनेर। अब नलैदिए पनि के गरौँ खोइ, ज्यान त घुमेर अब सहन पर्यो। यस्तो भयो हेर्नुहोस्। अब कहाँ गएर पकाएर खाने हो, कहाँ बस्ने हो। बुढी सासू हुनुहुन्छ, गोसा बिरामी हुनुहुन्छ, मै बिरामी छु, बिना औषधि म बस्न सक्दिनँ, रातभरि सुत्नु छैन डरले, छसपछि जलजमबाट बोकेर अहिले उता स्कुलतिर जाने, त्यहाँ एउटा घर खाली छ, त्यही घर गएर बसेँ नि, उता स्कुलतिर गयो नि त्यही घर गएर हजुर अब हिँड्छ, हामी बस्दैनौँ बस्दैनौँ छैन गरेर यता ऊ देख्ने जस्तो हजुरले हेर्नु आयो सायद, हेर्नु आयो छैन, बस्ने यस्तो बस्दैनौँ।
अहिले हजुर कहाँ जाँदै हुनुहुन्छ अब? तपाईँहरू पनि जानु पर्यो अब, यहाँ बस्नुहुन्न? हजुर हेरेको।
यति 2 महिना बर्खा बस्दैनौँ। त्यहाँबाट अब कतै कहीँ घडेरी दिने निर्णय भए पनि अब बस्न होला, अब नभए पनि अब मागेर खाना होला उतै केही उ गरेर। उफ, यस्तो भयो हेर्नुहोस्, यस्तो घटना घट्यो, यत्र जनाको मृत्यु भयो। न अया भन्न पाए, न बोलाउन पाइयो, न बोल्न पाइयो। ताल पर उहाँबाट आएर पोहोर जाने जस्तो थिए छैन, थिएन पोहोरले पनि। हामी आएका धेरै वर्ष भयो, उताको गाउँ छोडेर आएका, छेउटुप्पामा अरू कोही थिएनन्, यहाँ हामी मात्रै आएका। ए बिना मजाको कटेरो केही नभएका कटेर आएकी म नै, नानीहरू यहीँ आएर जन्मेका हुन्। अहिले अब यी ठुल्ठुला भए नानीहरू पनि, नानीहरूका छोरछोरी नेत्र भए। अहिले के यस्तो भयो भन्छु, बाबु यहाँ बसेर त्यही भन्दै थिए र।
कति कति उमेरका हुनुहुन्थ्यो नि उहाँहरू जुन बित्नु भएको?
उहाँहरू त अब त्यस्तै 50-55 त्यस्तै।
50-55, एउटा 7 महिनाको है।
हजुर, एउटा त्यस्तै 8 महिनाकी थिए, 8 वर्षकी थिए कि 7 वर्षकी थिए नानी, स्कुल पढ्थे।
अनि बुहारी चाहिँ
बुहारी त अब यस्तै नै बुहारी चाहिँ नअड्कनु नै बुहारी। हजुर हजुर, त्यस्तै 7 यस्तै हाम्रै बुहारी हो।
25-26 वर्ष है।
अब माइला ससुराका छोरा बुहारी हुनुहुन्छ उहाँहरू, म कान्छाकी हुँ। अब अहिले यस्तो भएर यस्तो घटना घट्यो, यस्तो भयो। उफ, के गरौँ हजुर, मुटु भड्केर बोल्न हुन्न मलाई त, उकालो हिँड्न हुन्न, यस्तो रोगी छु, यस्तो खलखल्ती पसिना आउँछ। अहिले यसरी बायाँ सरेर भित्ता कोपार्दै गएर उता गाउँमा गएर गुहारमा आएर उहीँ पल्टेछु, पानी खान दिएर उतैकाले उठाएर ल्याएर उता आएँ, यहाँ आएर भैँसी बचाइदिएँ। त्यहाँबाट मान्छेलाई झिक्न प्रहरी आउनुभयो, झिक्न लाउनु भयो। म यहाँदेखि उता गइ छैन, मलाई देख्ने मन पनि छैन।
यस्तो होला भनेर त कहिल्यै सोच्नु भएन है।
कसले सोचे यस्तो होला भन्ने सोच्ने माइने बास बनाउनु छैन हजुर हामीले कसले।
उताको गाउँ छोडेर आएर यहाँ बस्नु भएको थियो है।
हजुर, यहाँ छेउटुपामा बसेका हामी मात्रै आएका यहाँ, अरू कोही यिनी थिएनन् मान्छे, यहाँ पछि आएका हुन्, यिनी पछि आएका। अहिले यस्तो भयो, ठुलो घटना घट्यो। अति छोराहरू बर्खा मासा कसरी आउने, आएर उनी आएर बस्ने थलो छैन। अब हामी पनि घर छोडेर हिँड्न लाग्यौँ, उनी आएर बस्ने थलो छैन। हेर्नुहोस् यस्तो भयो।